आज म यहाँहरूलाई एउटा यस्तो घटना मलाई लागेको कुरो बताउन गइरहेको छु। यहाँ हेर्नुस्, परतिर शव जलिरहेको छ, ओतिरपट्टि एउटा साँडे बसिरहेको छ। यो साँडे गोरु जतिखेर त्यो शव जलाउन थालियो त्यतिखेरदेखि सुरुमा त्यहाँ उभिएको थियो। शव जलाउने बेलामा यसले आँखाबाट केही आँसु पनि झारेको थियो। हेर्नुहोस्, अहिले हेर्नुहोस्, परतिर आगोको राप छ, ओरतिर घाम छ, शव जलेर त्यो अवस्थामा पुगेको छ, तब पनि यो साँडे गोरु उठेर हिँडेको छैन। वास्तवमा यो के हो? म अघिदेखि निहालिरहेको छु, मलाई बडो अचम्म लागेको छ। यो विषयलाई यहाँहरू कसरी व्याख्या गर्नुहुन्छ? मलाई त बडो अचम्म लाग्यो। यो एउटा संवेदना कस्तो विषय। यो साँडे गोरु शव जलेर त्यस्तो भइसकेको छ, अहिलेसम्म उठेर हिँडेको छैन, पर्खेर बसिरहेको छ। मलाई लाग्छ जुन शव जलिरहेको छ, यो शवको सम्बन्ध र यो साँडे गोरुको सम्बन्ध निश्चय पनि पूर्वजन्ममा यिनीहरू एउटै परिवारका व्यक्ति थिए होलान्। यहाँ कसैले चिन्न सकेनन्, तर उसले चिन्यो। अब यो शवको अन्तिम अवस्था भएको छ, सायद ऊ उठेर जान पनि सक्छ। हेर्नुस्, यो चेतनाको कुरो कस्तो हुन्छ। हेर्नुस् त, यो साँडे गोरु अहिलेसम्म उठेर गएको छैन, शव जलेर सकियो। सायद अब यो शव जलेर सकिएपछि यो गोरु उठेर जान्छ होला। मलाई बडो अचम्म लाग्यो। मलाई अचम्म लागेको कुरो मैले यहाँहरूलाई देखाएँ, हजुरहरूले पनि विश्लेषण गर्नुहोला। यो आर्यघाटको घटना हो। हस्, धन्यवाद।